फेरि भन फेरि।
के भयो गाइस? त्यो पोल न ए गाइस, पर पोल। के भयो यसलाई? गाइस, चिम्टाले पोल। के भयो?
यो भदैले काँचै खाने रहेछ।
काँचै पाक्यो।
म डरले डर्छु है फेरि।
हजुर, कस्तो छ प्रभास? यिनीको गाउँको कुखुरा
नुन हालेछ।
मिठो छ।
जुर्कामा गएर सुकुटीमा हालेर नि खुवाएको, भक्कु खुवाएको।
मिठो भयो। आमा, खतरा बाइट गर्दैछ।
कस्तो बाइट गरेर खाए
कुखुराको टाउको,
लोकल
लोकल कुखुरा।
कस्तो स्वाद।
काँची खान्छौ?
मलाई हेरेर न।
मैले घाँस काटेर आएँ अरे, अनि तिनवटा दुना गाई हेर्नु, तिनको पनि ढिलो भयो। कुरो पनि।
राम्रो।
आधी किलो भयो कि के हो नि?
ए, तिनवटा लगाउने यसो भएर
फाइदा गर्नु पऱ्यो नि। आङको अरामको पनि
मान्दैन रहेछ कुखुरा पनि।
पोथी। ल, आजको ब्लगमा चाहिँ यो पोथी कोही छ?
जाँदो रहेछ अनि बाँध्नु पऱ्यो नि पहिला, होइन? केले बाँध्नु? अनि शीतलमा
सिस्नो पनि मरेछ यो।
यो हाम्ने भएको ओरान
ग्राममा गर त।
ग्राम। छोरा त छोरा छोरा।
उता जाऊ यहाँ 1000।
ल, 1 किलो, 1 किलो भन्दा पनि हुन्छ। 61 ग्राम त के हिसाब गर्नु र, होइन?
त्यही भन न, यति भयो भनेर बिचरा बसेको।
60 ग्राम भयो।
आज चाहिँ पोथीको ब्लग छ, भालेको होइन।
लग्छ।
1 किलो पोथीको।
भाले पनि भेटाइएन।
भालेको नि हुन्छ बिचरा, पोथीको पनि गर्नु न, कति भालेको।
यत्तिकै गर्नु, हेर्न अनुहार।
अहिले यो गर्नु।
पोलेर खाने?
ल
लु खा, टाउको पोलेर खाएको त्यसलाई भिडियो खिचिदिउँ।
ए
ल, कसरी पोल्दो रहेछस्, कसरी खाँदो रहेछस् है त। अब हामी हेर्छौँ।
यता
पोल
तिमी खाने टाउको पोलेको?
भुत्लो फाल्नुपर्छ त, त्यो आँखा फाल्नु पर्यो, थुथुनो फाल्नु पर्यो।
ठुट्न फाल्नु पर्यो।
खाओस् न त्यतिकै।
तिमी कसरी खान्छौ?
डराइ भाइ डराइ। अहिले नहुँदो चाहिँ नबोल्नु न।
पागो। अघि त भन्दैन,
खाने हो।
अर्को भन्नु पर्दैन। हेलो गाइस,
तातो पनि छ। हेलो गाइस, यहाँ त कुखुराको टाउको पनि खाने हो।
हो, कुखुराको टाउको खाने तिमी?
आइया।
फेरि भन फेरि।
के भयो गाइस? त्यो पोल न ए गाइस, पर पोल। के भयो यसलाई? गाइस, चिम्टाले पोल। के भयो त्यसलाई?
के भयो?
पोल तँ कान्छ।
के भयो प्रभास?
टोक्यो?
कहाँ जिउँदै टोकेको त?
ए, टोकेको? अनि नपाकिकन टोकेर हुन्छ त?
अनि म खाएको छैन त।
बिचरा।
अनि घरमा, तेरो घरमा यसरी पोलेर खान्थिस् होला नि, त्यही भएर।
खाँदिनँ।
खान्छ नि बोलेर।
अनि कसरी खान्छु भनिस् त? लु ल, पोलेर खा।
त्यत्रो फुपूले भए एक ऊ डोरामभरि पार्छन् मासु ल्यायो भने भदै पाकेकै छैन, म मारिहाल्छु। फेरि त्यसो नगर है, फुपाजीले मार्ला नै।
हेर्न,
फुपूले स्याहारेको फेरि स्याहारेन भन्छ। के टोकेको नि हो कि?
यो भदैले काँचै
कान्छा पाक्यो?
अब यो म डरले डर्छु है फेरि।
खाने रहेछ।
पाक्यो कान्छा?
तर हेर्दै
हँ?
पोली त सक्यो अरे।
पड्के त सक्यो भन्दैछ।
किन हुँदैन, छ्या खानु हुँदैन यो बुत्ले बुत्ला छ अर्कैको।
अच्छा पड्क्यो।
म पनि फोटो खिच्नु पर्यो।
अहिले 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 तिमीलाई यहाँ
पर्दैन, तिम्रो हात फोर्छ यता आऊ।
ए भाइ त्यो भित्र जानु हुँदैन, घर फोहोर हुन्छ। गाइस
सुन्दाखेरि चाहिँ मिठो।
अनि पाक्नु परेन गाइस।
निने निने वान निने यो निकालौँ ल, तिम्रो निकालौँ वान निने।
हजुर ल भयो भयो।
त्यसले
अघि खायो मेरो भदाइले।
योलाई कान्छा लु त्यो खा अनि त ऊ त्यहाँ
ल कस्तो हुन्छ भन ल।
खाऊ है।
खाऊ त।
कस्तो छ, कस्तो छ है यो फुपूको निनीको गाउँघरको कुखुरा कस्तो छ ल? कस्तो छ प्रभास?
मिठो छ।
निनीको गाउँको कुखुरा
नुन हालेछ।
मिठो छ? अनि मेरो भदैले
मेरो ठुलो भदाइ नि नानी, दाजुले ल्याउनु भएको,
हेलो गाइस, म चाहिँ यहाँ टाउको हाल्दैछु, झरी पनि गयो।
टोक न,
बुवाले एक भाग मासु ल्याउनु भएको थियो, अगाएन कि, अनि हङसुर्कामा गएर सुकुटीमा हालेर अनि खुवाएको, भक्कु खुवाएको।
टोक त। मिठो भयो।
प्रभास नझारी मिठो लाग्यो?
कतै झारेको
नतालिकन खानु न। आज तपाईँहरू घिनाउनुहुन्छ होला, मैले यस्तो त बनाएँ।
टाउको?
होइन हुन्छ त, पोलेर
पोलेको चखिलो हुन्छ।
टाउको खाने। आमा खतरा बाइट गर्दैछ
कस्तो बाइट गरेर खाए
भदैले त, मुकबाङ गर्दैछ टाउको।
त्यो उसमा हुँदैन, म उसो एकखेप उसमा कुखुरा खान्छ नि केटाकेटीले, के पो भन्छ नि त्यो, बोक्छन् र ल्याउँछन् अनि
जङ्गलतिर कता कता यसो यसो गर्दै खान्छ नि होइन नबोल्ने
भयो कि भएन हेर्नु लु।
भयो त,
अब धुनुपर्छ अनि
भयो। त्यो घाँटी पनि फालिदिनु।
घाँटी फाल्नुपर्छ, यो खुट्टा फाल्नुपर्छ, पखेटो त्यति फालिदियो अनि बाई खान्छन् पोलेर।
अँ काट्ने।
होइन भाइ?
त्यो त नथुक न, सफा भएन होला।
नखेद्नु न मेरो त, म त विरक्त भइरहेको छु, भोक पनि लागिरहेछ क्या। अब खै के खानु?
भरे केटीले भट्टामा यतिकै आउँछ, कराउँदा कराउँदा मलाई माथि टाउको दुखिरहेछ।
अँ होइन त्यो कराउँदा कराउँदा थकाइ लाग्ने क्या।
हो
हेलो गाइस,
गाइस
के खाँदैछौ अरे?
कुखुराको टाउको,
लोकल
लोकल कुखुरा,
कस्तो स्वादिष्ट छ है।
हजुर
अब एकछिनमा ढिँडोसँग खानेछौँ।
मासु
तिमीलाई ढिँडो खानु आउँछ?
आउँछ।
कस्तो मन पराउँछ।
म त कालो भात त खाँदिनँ, मकैको भात त खाँदिनँ भन्छ हाम्रो नम्री त। आज चाहिँ पहिला पहिला तैँले खाँदैन।
सकियो।
हात धुवा मजाले।
सक्यो? हेर्नु अस्ति
साबुन साबुन पनि भइहाल्यो।
त्यो अँ उयो ल्याऊ। अँ चिल्लो लुगामा चिल्लो गर्छ है,
आहा, हेलो गाइस,
त्यसलाई पठाउनु पर्यो।
चर्को पता यसो केटाकेटी आएको त सुधार्नु त चर्को कहाँ यो काँची खान्छौ? हेर्नु त कति पारेछौ, कति रहेछ।
त्यो उसमै हाल्नु। ए आम्मा।
आमा म अर्को पनि रहेछ है, पार्दै गरेको रहेछ त नि, डिमा पार्दै गरेको रहेछ। र त किन भुक्लुक्क भन्छु नि म चाहिँ।
ए हो, तपाईँलाई थाहै हुन्छ है।
अँ किन भुक्लुक्क भयो?
त्यही त। ए, यो त यो भइसकेछ नि ठुलो।
अँ पारिराखेको रहेछ डिमा नि, डिमा पार्दै गरेको हो कि क्या हो नि।
कस्तो छ आन्टी, साह्रो छ त्यो?
अन्डा अब साह्रो छ नि।
ए कस्तो रातो टमाटर जस्तै रहेछ यहाँबाट भिडियो गरेको। ए
लिम्बनले गिल्ला गर्ने हो कि दबिनले बनायो भनेर।
आन्टी पनि मैले
म लिएर आउँदैछु।
मलाई नबनाइकन दिएको भए खान्थ्यो होला।
ए नुन।
म कर्म र हामी बनाउँथ्यौँ कि हो यसरी खाइँदैन र अनि मैले छुट्टै नछुको
पर्दैन, म एक खुट्टा खान्छु
त्यस्तो हुन्छ हो मलाई पनि।
खुट्टा खानुहुन्छ आन्टी?
त्यो त त्यत्तिकै लानु भए हुन्थ्यो होइन?
यत्रै।
हुँदैन।
मलाई नै ठुलो ठुलो पार्न मलाई नै
अँ ठुल्ठुलो त्यो फ्याँकिदिनु, त्यो घाँटी फ्याँकिदिनु।
नातिले भाइले खान्छ,
आइज है भाइ,
त्यसैले खान्छ नि।
भाइ एउटा प्लेट लिएर आइज,
लोकल त लोकल त बरु खाओस् अनु।
ऊ दिदीले खान्छ त्यो
एउटा प्लेट लिएर आइज यो खानु।
अब ब्रोइलर चाहिँ अलिक ऊ हुन्छ होइन, यो लोकल त
हालिदिन्छु न, यो पनि केही हुँदैन त।
हाल्दिनँ भो, उतै हालिदिनु। अँ यो अन्डा के हामी केटाकेटी यो प्रभावहरू जस्तो फ्याँकेँ म।
आयो है तिम्रो ऊ झरर खाने होइन?
सुन्नु न, ऊ झरेर कान्छ खा, तेरो दसैँ भयो कान्छ आज।
ए खै।
सुन्नु न आन्टी, यो अन्डा होइन दुईवटा पोथीले कुरुङ कुरुङ अन्डा पारिरहेको थियो हामी सानो हुँदाखेरि।
खै।
भाइ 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 यता यता पोल्छ है।
अनि त्यसपछि के बुद्धि आएको थाहा छ?
आमामा
12वटा 13वटा अन्डा झिकेर यस्तै अगेनामा सबै लगाएको
यहाँ भिडियोमा खाऊ है भदै।
राम राम, त्यो के गरेको
खानुको लागि।
ल यहाँ बस त, यहाँ बसेर
अनि त्यो के भयो होला त?
सबै पड्केर कोही कहाँ कोही कहाँ कोही कहाँ पुग्यो।
खाऊ त लु। कस्तो हुन्छ भन ल। अलिक यता हो, यता
अनि भरे ड्यामका ड्याम चुटाइको बजार।
नखान पाइयो अन्डा।
के उपद्र आउने एक बेलामा छ्या
यता हेर न, मलाई हेरेर खाऊ न।
मैले उहाँ घाँस काटेर आएँ अरे, अनि तिनवटा दुना गाईहरू तिनको पनि ढिलो भयो।
ल
मेरो पालो पनि
पाक्यो यति छिटो?
पाक्यो। अनि त्यस्तो आगोमा
खिर पकाएर,
मिठो त रहेछ।
मिठो छ।
अघि त्यो उसको यसरी पक्रेको अनि यिनीहरू हाल्नुपर्छ क्या
हाम्रो थुलुङमा भन्छ नि खोलो खोलो
अनि खिर खायो खायो खाइ नसकेको सुमीलाई दियो।
खोलामा बुढो।
तिमी खोलोमै बुढो हो?
त्यो दियो नि ओल्लो घर पल्लो घर त खिर क्या, 3 माना 4 माना
अँ भदै, खोलोमै बुढो हो तिमी?
होइन।
खाएको एउटीलाई।
कस्तो भयो त, मिठो भयो?
एक प्रकार त खै हो त्यस्तो हुँदो रहेछ।
अब गाइसहरूलाई भन न।
अनि बच्चाहरूले नकुट्नु पनि रहेछ क्या बिचमा।
हेलो गाइस, यहाँ चाहिँ हामी फुपूको वान फुपूकोमा खाँदैछौँ
निकै गऱ्यो भनौँ। अनि कति
हो
मासु।
मिठो छ भाइ,
भदै
मिठो छ।
अघि पक्रिरहेको कुखुरा नि।
त खन्चुइ नै रहेछ नि त, मासु खन्चुइ। त्यो पनि छोड्दिनँ, त्यो पनि छोड्दिनँ, टाउको पनि छोडेन होइन,
फुपू खाँदैन, फुपू खाँदैन, फुपूको भाग सुद्धा खान्छ नि भदैले।
टाउको पनि खान्छु भन्यो, खायो। त्यो चाहिँ के हो?
यो
उसलाई सोधेको त्यो के हो भदै?
ए
उठो उठो भन, उठो भन्नु न कान्छा,
उठो।
पुठो खाएको?
ल
कन्डेउली
उठो
पुठो, कन्डेउली, चिकन डायमन्ड।
चिकन डाइमन्ड।
मैले त्यो भनेको सुनेको थिएन।
हेलो गाइस, अब चाहिँ एउटा मात्रै छ।
अनि पर चिया बगानमा काम गर्नु गएको थिएँ, एउटी छेत्रीले त्यसो भन्यो कि भनेको थियो।
ल आमामामा खतरा खायो त,
मैले त हिर्काएँ त्यसलाई धारामा। ओइ त उर्की,
वाक्कै भयो तिमीलाई अब।
घरमा चाहिँ तर मिठो
ओइ त उर्की, खिर बनाइदिउँ
यता हेर,
पकाउँदैन।
है,
तिमीलाई अब त वाक्कै भयो होला खाँदा खाँदा हो?
हेलो गाइस,
नानीहरू खाँदैनन् नि।
अह
ओइ त छेत्री त त्यहाँ बोल्न जान्न भने मैले।
हेलो गाइस, मासु चाहिँ
ओइ त मलाई बोल्न नआएको, तँलाई फेरि सुन्न नआएको भने।
मिठो भयो नि। अलि ढिलोसँग पनि खानुपर्छ है सुप है।
अनि सबैलाई सोधेँ त्यो हो कि होइन, म काठमाडौँ बसेको क्या भने।
हुन्छ भदै।
हुन्छ हुन्छ। अब त्यहाँ केही पोलिन्छ?
लु अब उ गर,
पोलिँदैन नि।
अब कसले बस्नु बस्नु तपाईँको भोक लाग्छ। बिहानभरि केटाकेटी गराउनु होइन।
ल धन्यवाद आन्टी, तपाईँले गर्दा हामी खानु पायौँ।
अब म ए लात्रा लुतो पारी चाहिँ नभन्नु,
होइन, मजाले मजाले बनाउनु भएको छ,
त्यो पनि भाइ नै खान्छ यो पनि।
मिठो।
उता यतै हाल्न निकाल्ने।
ए तिमी खाँदै गर, म पोल्दै गर्छु ल।
मजाले बनाउनु भयो।
आन्टी यो पनि पोलेर खान्छ त्यसले।
ल खाउँ न, यो पनि खान्छ। लुम्चुरो आयो।
भयो होला, ऊ वाक्कै भइसक्यो।
खान्छ खान्छ भने प्याकपुक पार्नु न त्यसलाई आन्टी, नच्यात्नु। काट्नु
यो
खासराकै हुन्छ होला, अलिक अलिक केही नलाउनु।
धेरै तेल नलाउनु फेरि।
अझ
इन्जिन कमजोरी छ, पखाला चल्ला।
बलियो छैन, ठ्यासराक्कै हुन्छ होला। धेरै तेल
त्यस्तै हो, इन्जिन कमजोरी भएपछि।
काम छैन है।
कुरो पनि अचार धोइदिइरहेको छु।
हुन्छ।
अब
कतिखेर पाक्छ अब?
डर आन्टी, डर।
डढेको छैन, डढेको छैन।
अनि त्यो सेतो अन्डा पनि हाल्ने क्या?
नाइ,
एकछिन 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 एकछिन।
डर डर आन्टी डर।
आधी किलो भयो कि क्या हो नि?
उसको भुट्न थाल्दा ओर्दा आधी अलि बढी छ होला नि आन्टी। यो लाउने हो र?
तपाईँले लाउनु।
यो लाउनु क्या हो यो चाहिँ?
लाउँछु। अन्डा काटेको है त।
अच्छा, यो लाउनु र?
हुन्छ त, मिठो हुन्छ क्या, लाउनु केही हुँदैन त त्यो। यो पनि लाउनु।
यो
त्यो पनि लाउनु, त्यो अहिले निकाल्ने बेलामा लाउनु।
यति भए हुन्छ दिन्छु। आफा चलेन।
गाह्रो भयो।
ए, तिनवटा लाउने यसो भए त।
फाइदा गर्नु पऱ्यो नि। आङको अरामको
Thank you for watching.
700 होला, म दिन्छु नि। यहीँबाट
700 पर किलो। पोथी पनि सोध्छु।
के खोइ।